विघटित प्रतिनिधि सभामा नेपाली कंग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने 65 जनाले पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेका छन्। पार्टीका शीर्ष तहका नेताले भने पुनर्स्थापनाका पक्षमा हस्ताक्षर गरेका छैनन्। कंग्रेसको विघटित प्रतिनिधि सभाकै सचेतक सुशीला थिङले शीर्ष तहका नेता बाहेकका 65 जना सांसदले पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेको जानकारी दिनुभएको छ। कंग्रेस संसदीय दलका अनुसार सभापति शेरबहादुर देउबा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा, इतर समूहका नेता डाक्टर शेखर कोइराला सहितका नेताले पुनर्स्थापना हुनुपर्छ भन्नेमा हस्ताक्षर गरेका छैनन्। कंग्रेसका 8 निवर्तमान सांसदले भने मंगिर 23 गते नै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दर्ता गरिसकेका छन्। निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे सहित सचेतक थिङ सांसदहरू दीपक खड्का, जावेदा खातुन जागा, आशा विक, सीता राणा, शान्ति विक र नगिना यादवले रिट दर्ता गरेका हुन्। त्यही रिटमा पूरक बनाएर आज बहुमत सदस्य सर्वोच्चमा जाने तयारीमा रहेको थिङले जानकारी दिनुभएको छ।